ओम गम गणपतये नमः। जे चितायो त्यही प्रदान गरिदिने, सर्वत्र मंगल गरिदिने, सन्तान धन विद्या जे भने त्यही पाइने परम दुर्लभ व्रत विक्रम सम्वत 2081 सालको चैत महिनामा हामीलाई प्राप्त भएको छ। त्यो सम्पूर्ण तिथि मिति विधि, के गर्ने के नगर्ने, के खाने के नखाने, कति पुर्याएर साङ्गे गर्ने, साङ्गे गर्न हुन्छ हुँदैन, सुरुवात गर्न हुन्छ हुँदैन, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा विशेष कर्म हामी व्रत बस्न नसके पनि के कस्ता कर्महरू देश तथा विदेशबाट गर्नाले हामीलाई भगवान श्री गणेशको अनन्त कृपा प्राप्त हुन्छ, त्यस्तो दिव्य शास्त्रीय उपाय र जानकारी लिएर सधैँ म उपस्थित भएको छु। धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका हाम्रा पुराना तथा नवीनतम दर्शक महानुभावहरूमा मंगल चतुर्थीले सर्वत्र मंगल गरिदिनुहोस्। विघ्न विनायक श्री गणेश भगवानले तपाईँका जीवनका विघ्न बाधा अडचनहरू हरण गरिदिएर तपाईँका चिताएका ती शुभ मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस्। भगवानसँग यही प्रार्थनाका साथमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल चैतको 5 गते मंगलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 मार्च 18 को दिनमा चैत्र महिनाको कृष्ण पक्षको चतुर्थी तिथि प्राप्त भएको छ। संयोग के भयो त भन्दा यो मंगलबारको दिनमा पर्न गयो। मंगलबारको दिनमा चतुर्थी तिथि हामीलाई प्राप्त भयो भने त्यसलाई भनिन्छ मंगल चतुर्थी व्रत, जो वर्षमा दुई चारवटा मात्रै हामीलाई प्राप्त हुने गर्दछ। यो अत्यन्त दुर्लभ संयोग मानिन्छ चतुर्थी र मंगलबारको। मंगल ग्रहले तपस्या गरेका थिए र भगवान श्री गणेश चतुर्थी तिथिका दिनमा प्रकट हुनुभएको थियो। मंगल ग्रहको प्रिय बार र बार भनेकै मंगलबार भएको कारणले र भगवान श्री गणेशको जन्मबार चतुर्थी भएको कारणले गर्दा संयोग मानिन्छ र मंगल ग्रहलाई वरदान भगवान श्री गणेशले यही मंगलबारको दिनमा मंगल ग्रह बाराधिपति हुनेछन् र यस दिनका दिनमा यो चतुर्थी तिथि र मंगलबारको संयोग भएका दिनमा मेरो आराधना गर्नेवालालाई सर्वार्थ सिद्धि प्राप्ति हुनेछ। सर्वकामा नवाप्नुयात भनेको छ, अर्थात् जे चितायो त्यही प्राप्त हुनेछन्। हामीले सन्तान चाहेर, छोरा चाहेर, छोरी चाहेर गरेका छौँ, विद्याका क्षेत्रमा कुनै पनि कामना छन् भने सच्चा निष्ठ भएर हामीले यदि गर्छौँ भने त्यो कामना परिपूर्ण हुने गर्दछन्। कलौ चण्डी विनायकौ भनेको छ, अर्थात् कलियुगमा भगवती दुर्गाको आराधना र भगवान श्री गणेशको आराधना छिटो फलदायी हुने गर्दछन्। यो भक्तहरूको अनुभव रहेको छ र शास्त्रहरूले पनि भनेका छन्। त्यस कारणले गर्दा मङ्गलदाता विघ्न विनायक प्रथम पूज्य भगवान श्री गणेशको हामीले यस दिनका दिनमा आराधना गर्न सकिन्छ। सुरुवात गर्नुहुन्छ कि हुँदैन भन्दा एकदम हजुरले निर्धक्क रूपमा कसैले सुरुवात गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। वर्षमा दुई चारवटा मात्रै हुन्छन् है। यो बाह्रै पछिको मंगलबार मंगलबार त्यसलाई बार व्रत भनिन्छ भने यो चाहिँ मंगल चतुर्थी पर्दा पर्दा मात्रै गरिन्छ। 21वटासम्म हामीले गर्ने र 22औं मंगल चतुर्थी पर्दाखेरि यसको हामीले समापन गर्न सकिन्छ। कसैले समापन गर्न चाहनुहुन्छ भने असाध्यै राम्रो छ। 21सम्म व्रतै गर्ने हो, 22औंमा हामीले साङ्गे गर्ने कर्म गर्नुपर्दछ। यसरी हजुरहरूले बुझ्नुहोला। सुरुवात गर्न साङ्गे गर्न असाध्यै राम्रो समय छ, गरेर अगाडि बढ्नुहोला। अब कसरी गर्ने त भन्दा भोलि मंगल चतुर्थी हुन् भने आजकै साँझबाट हामीले घरमा पनि शुद्धि राख्ने, खानपानमा शुद्धि राख्ने, बेलुकैबाट लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजहरूको त्याग गरेर घरको सारसफाइ गरेर यस्ता कुराहरू गरेर हामी शयन गर्न सकिन्छ। र बिहान उठेर नुहाइधुवाइ गर्ने, गणेशजीको नाम उच्चारण गर्दै हैन गङ्गादीमा जान सकिन्छन् राम्रो, नत्र पनि सधैँ हामीले एकादशीमा जानेकै कुरा हो। नुहाइधुवाइ गरेर राता खालका वस्त्रहरू, सौभाग्यवती नारीहरूले राता खालका वस्त्रहरू, पहेँला खालका वस्त्रहरू, सेता खालका वस्त्रहरू अन्य जनहरूले लाउन सकिन्छ, पुरुषहरूले हैन पहेँला सेता राता वस्त्रहरू लाउन सकिन्छ। र अंगारक मङ्गल ग्रह पनि रातो हुनुभएको र भगवान गणेशलाई पनि रक्ताम्बर भनिन्छ हैन, उहाँलाई राता कुराहरू मनपर्ने भएको कारणले गर्दा पनि रातो लाउनु असाध्यै राम्रो हुन्छ। अन्य जनहरूले शुद्ध कालो र निलो वस्त्र छोडेर अन्य धारण गर्ने। र यस दिनका दिनमा भगवान श्री गणेशको हामीले व्रत उपासना गर्दैछौँ भने गाउँ समाजमा समग्रमा समूह बनाएर पनि पूजा गर्ने चलन छ, त्यहाँ गएर हामी गर्न सकिन्छ। र हजुरले घरमै हुनुहुन्छ, विदेशमा गर्न चाहनुहुन्छ भने म छोटकरीमा हजुरलाई बताउँछु हैन। भगवान गणेशको हामीले दियो गणेश कलश स्थापना गर्ने र अगाडिपट्टि फेरि छुट्टै मूल गणेशको स्थापना गर्ने। मूल गणेश हामीले सुपारीलाई बनाउन सकिन्छ, मूर्तिलाई बनाउन सकिन्छ, नरिवललाई बनाउन सकिन्छ, जसरी सकिन्छ गराउनु पर्दछ। प्रतिमालाई पनि हामीले बनाउन सकिन्छ। त्यो बनाएर हामीले यस दिनका दिनमा पूजा आराधना गर्नुपर्ने हुन्छ। सर्वप्रथम हामीले सुरुवात गर्दैछौँ वा गर्दैछौँ भने सङ्ख्या थाहा छ भने म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको यो स्थानमा बसेर आज यो श्री मंगल चतुर्थीको व्रत सुरुवात गर्दछु, व्रत गर्दछु, पूजा गर्दछु भनेर सङ्कल्प गर्न सकिन्छ। यसै दिनका दिनबाट कसैले चाहिँ मङ्गलबारको व्रत सुरुवात गर्न चाहन्छ भने शुक्ल पक्ष चाहिन्छ भन्छन्, तर यस्तो संयोगको दिनबाट सुरुवात गर्न पनि सकिन्छ। कसैले मङ्गलबारको मात्रै आजबाट मंगलबार मंगलबार व्रत गर्छु भने राम्रो छ, गरेर अगाडि बढ्नु होला हैन। यसरी चाहिँ हजुरहरूले सुरुवात गर्न पनि सक्नुहुन्छ। र हजुरले सर्वप्रथम दियोको पूजा गर्ने हैन, सामान्य रूपमा दुबोहरू फलहरू चढाएर गणेशजीको पूजा गर्ने, कलशमा सारा देवी देवताहरू भनेर पूजा गर्ने र अगाडिपट्टि मूल गणेशलाई रिद्धि सिद्धिका साथमा गौरीका साथमा सम्झेर, माता गौरीका साथमा सम्झेर हजुरहरूले षोडशोपचारले नुहाइदिने, पुसपास गरिदिने, ध्वजा चढाइदिने, जनै चढाइदिने, जौतिलहरू चढाइदिने, अक्षताहरू चढाइदिने, तर तुलसी नचढाउने। र 21 दुबोका मुन्टाहरू भगवान श्री गणेशलाई चढाइदिने, दुबोका मालाहरू बनाएर चढाइदिने, यस्ता कर्महरू हामीले जान्नुभएको छ। राता फुलहरू, अक्षताहरू, अबिरहरू, सिन्दुरहरू भगवान श्री गणेशलाई प्रिय छन् र 21वटा लड्डु बनाएर हामीले भोग लगाउनु पर्दछ। गम गणपतये नमः, श्री गणेशाय नमः, यही मन्त्र भने हुन्छ हैन, अरू जानिएन भने। यसरी मन्त्रहरू भोग लगाउने, धूप दीप नैवेद्य 21 वटी बत्तीले आरती गर्ने, पुष्पाञ्जली गर्ने हैन, 4 पटक 3 पटक र 3 पटक हामीले श्री भगवान गणेशको चाहिँ परिक्रमा गर्ने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र 3वटा धर्का बनाएर हामीले तिनलाई खुट्टाको सहायताले मेट्ने चलन पनि छ, कहीँ गुरुहरूले सिकाउनु भयो भने त्यस्ता चलन पनि गर्ने चलन छन्, गर्नुपर्दछ। र 10वटा लड्डु हामीले कुनै गुरु ब्राह्मण पाउँछौँ भने उहाँहरूलाई दान गर्नु, नत्र भने भान्जा ज्वाइँ कोही हुनुहुन्छ उहाँलाई दान गर्नु हैन, यस्ता कर्महरू गर्नुपर्दछ। कोही नपाए सद्भक्तहरूमा ती 10वटा लड्डु बाँडिदिनु, एउटा भगवान गणेशमै राखिदिनु, 10वटा चाहिँ श्रीमान श्रीमती बाँडेर खानु हैन, अर्को दिन व्रत पारणको समयमा अर्को दिन खान सकिन्छ र त्यसपछि आएर छोरा र आफूमा बाँडेर खान सकिन्छ। र यसरी हामीले खानाले हाम्रा इप्सित कामनाहरू परिपूर्ण हुन्छन् भनेको छ। यसरी हजुरहरूले यो व्रतलाई अगाडि लान सक्नुहुन्छ। दिव्य व्रत कथा हामीले राखिदिने प्रयास गर्नेछौँ, सुन्नुहोला। विगतमा राखेका पनि छन् तिनै हुन् कथा, हजुरहरूले सुनेर अगाडि बढ्न सक्नुहुनेछ। र विदेशमा हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ, गर्न सक्नुहुन्न भने यस दिनका दिनमा मङ्गल ग्रहसँग सम्बन्धित कुराहरू छन्, शनि ग्रह लागेका छन्, ग्रहहरू बिग्रेका छन्, कामहरू बनेका छैनन् भने नुहाइधुवाइ गरेर राता कपडा लगाएर वा चाहिँ नुहाइधुवाइ मात्रै गरेर भए पनि गणेशका नाममा एउटा बत्ती बाल्नुहोस्, गणेशका नाममा दुबोका 21वटा मुन्टा चढाउने प्रयास गर्नुहोस्, रातो फुल भगवान गणेशलाई चढाउनुहोस्, एउटा लड्डु भगवान श्री गणेशका लागि भोग लगाएर एउटा दियो मात्रै पनि बाल्नाले तपाईँले यो मंगल चतुर्थी भनेको अन्य दिनभन्दा करोडौँ गुणा फल प्राप्ति हुने वरदान दिनुभएको दिन हो हैन। भगवानले आशीर्वाद बरु पुर्याउनु होला नपुर्याउनु होला, वरदान त अवश्यमेव पुऱ्याइ बक्सनुहुन्छ हैन। भगवान करुणानिधान हुनुहुन्छ, उहाँले भक्तले सम्झे पनि नसम्झे पनि जीवनमा हाम्रा समस्त सुखको कारण एक न एक दिन भगवानले प्रदान गर्नुहुन्छ। धर्म गरौँ हैन, फलको आश नगरौँ, भगवानले हामीलाई उचित समय आएपछि उचित फल दिनुहुन्छ। त्यस कारणले त निष्ठ भएर हामीले कर्म गर्नुपर्छ। व्रत गरेकाहरूले दिउँसोमा नसुत्ने, लसुन प्याज माछा मासु अभक्ष्य चिजहरू नखाने, यौन सम्बन्ध नराख्ने, तेल नखाने हैन, धेरै भोजन पनि नगर्ने, बार बार पिउने काम पनि नगर्ने र बेलुकामा खाना नखाने कि नखाने भनेर सोध्नुहुन्छ। एउटा सूर्योदय भएबाट अर्को दिनको सूर्योदय नभएसम्म हाम्रो व्रतै हो हैन। त्यसै कारणले गर्दा बेलुकामा भोजन गर्न हुँदैन। तर फलाहारको रूपमा फापरका रोटी हजुरले ग्रहण गर्न सक्नुहुन्छ। अशक्तहरू हुनुहुन्छ, रोगीहरू हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ भने उहाँहरूले हजुरहरूले सादा रूपमा रोटीहरू फलफुलहरू खानुहोस्। अब जाँदै नसके सिधै नुन हालेर हजुरले चाहिँ घिउमा बनाएर यति सब्जी बनाएर पनि बेलुकामा ग्रहण गर्नुहोस्। जतना शक्ति उतना भक्ति, अब के भनौँ मैले हैन। तर पनि हामीले सकभर सके निराहार रहेर, नत्र भने फलाहारयुक्त भए पनि भगवान गणेशको आराधना गरेर हामी यो दिनका दिनमा अगाडि बढ्नुपर्छ। विदेश आदिमा व्रत नबसे पनि कथा सुन्ने, बत्ती बाल्ने, बिहान बेलुकी भगवान गणेशलाई विशेष रूपमा दुबोहरू लड्डुहरू चढाएर सम्झने प्रयास गर्नु हाम्रा लागि अत्यन्त अत्यन्त लाभदायक हुने गर्दछ। यसरी हजुरले दिनभरि व्रत उपासना गरेर साँझको समयमा धूप दीप नैवेद्य गर्ने, जति बेर बस्न सकिन्छ भगवानको गणेशको नाम जप कीर्तन सँगसँग गर्दै बसेको पछाडि सुत्ने र भोलिपल्ट बिहान उठेर नुहाई धुवाई गरेर फेरि सामान्य रूपमा पूजा आराधना गरिसके पछाडि हजुरले चाहिँ हैन कन्याहरूलाई कोही बटुकहरू भेटिन्छन्, गुरु ब्राह्मण भेटिन्छन् भने हैन दान दक्षिणा गर्ने सम्भव भएसम्म, नत्र भने हजुरले शुद्ध भोजन बनाएर भगवानलाई भोग लगाएर भोजन ग्रहण गरिसके पछाडि हजुरको पहिलो मंगल चतुर्थी व्रत यहाँनिर परिपूर्ण हुने गर्दछ। यसरी नै प्रत्येक पटक हजुर आउँदाखेरि मंगल चतुर्थी व्रतलाई हामीले जानकारी गराउँछौँ, गरेर अगाडि बढ्नुहोला, यसरी नै गर्नुहोला। भगवान श्री गणेशले तपाईँका मनका शुभ मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस् भन्ने कामनाका साथमा केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम श्री गणेशाय नमः।